हेलो गाइज, लाइट गयो guys. Welcome back to my YouTube channel. आज चाहिँ हामी क्रिसमस सेलिब्रेसन गर्दैछौँ हाम्रो जमुना फुपूको घरमा, हाम्रो आजको माइतमा, हाम्रो दिलमाया दिदीको घरमा। यहाँ चाहिँ खानाहरू एकदम मिठो मिठो खानाका परिकारहरू चाहिँ पाकिसकेको छ। म आउँदाखेरि रेडी भइसकेको थियो, हाम्रो प्यारी दिदीले बनाइसक्नु भएको रहेछ। अनि फुपूले सहयोग गर्नुभएको रहेछ यहाँ भदैनीहरूले पनि। यहाँनिर चाहिँ भेराइटिज देख्न सक्नुहुन्छ, यम्मी यम्मी डेलिसियस भेराइटिज बनिसकेको छ गाइज। दालमा चाहिँ रहेको छ कालो कालो मासको दाल, चराएर देखाइदिए भदैनी। अनि यहाँ प्राउन पापड क्रन्ची पनि रेडी भइसकेको छ। अनि बाहिर चाहिँ बुढाबुढीलाई खानको लागि त्यो के भन्छ त्यो रोटी पनि बनिसकेको छ। अनि ड्रिङ्कमा चाहिँ स्पेसल दही छ गाइज। ल हाम्रो रमाइलो दही पनि यहाँ हेर्न सक्नुहुन्छ। रमाइलो खानपिन देखाउन गइरहेको, देखाउने नै छु। अन्तिमसम्म भिडियो हेरेर इन्जोय गरिदिनु होला। Keep watching to the end guys. यहाँ चाहिँ सबभन्दा ज्येष्ठ नागरिकले खाइराख्नु भएको छ यहाँनिर ज्येष्ठ पाहुना। त्यसपछि हाम्रो जेठी फुपू हुनुहुन्छ, हाम्रो यहाँनिर महिला विकासको हाकिम फुपू पनि हुनुहुन्छ। यहाँनिर हाम्रो जेठामा हुनुहुन्छ, सचिन जेठामा। यहाँनिर चाहिँ हाम्रो बडा रसोईको तर्फबाट पार्टी दिने मान्छे यहाँ हुनुहुन्छ मेन।
भाउजू ओके रोटी खाने कि
अनि खाने पाहुनाहरू यहाँ हुनुहुन्छ लगातार। खाइसक्नुभयो पुछेले? पठाइदिनु अब तपाईँ गएर। यहाँनिर हुनुहुन्छ आजको आन्टी, यहाँ हुनुहुन्छ माइजू, यहाँ हुनुहुन्छ मामा। हाम्रो आजको मामा माइजू भनेको है मैले फेरि, मेरो चाहिँ अङ्कल आन्टी। ओहो, घरको मुली अर्को गुन्डल त यहाँ खाइरहेको छ त। Benish, have eaten? Okay. Hello baby, what's up? बेबीलाई दिनु है ल। What happen?
हेर्नु न, लेजर लाइट दिन्न।
किन दिने त, तिम्रो आफ्नो होइन त।
लेजर।
सुन्नु यहाँ एकैछिन है, यहीँमा अड्किन्छ है।
पाहुना दिदी
सिधा बनाएकै मोबाइल
होइन के? हेलो भन। लिएर आऊ सिला। दाल लिएर, दाल र प्राण पापड लिएर आएको। हुन्छ।
गाइज अब यस्तो थकाइ लाग्यो खाना बाँड्दा बाँड्दै एक दुई गाँस खाइसकेँ मैले पनि, 4-5 गाँस खाना बाँकी छ। यहाँनिर चाहिँ भर्खरै टाढाको पाहुना दुईवटा डाँडा पारी क्रस गरेर आउनु भएको छ सोनु बहिनी। ओइ त भात हाल्नु त तैँले पनि सक्छस् है, तपाईँले भाउजू तपाईँले पनि सक्छौ है। I am sorry for being लास्टै मात्तेको। यता फेरि हामीलाई भात नपुगेर भात सिटी लाग्दैछ र साथी। ल धेरै टाढाबाट आएर के गर्ने गाइस, रात 10 बज्न लाग्यो बेला आएपछि अब घर गएरै खान्छु भनेर यहाँ झोली थाप्दैछिन्, भिक्षान्देही गर्दैछिन्। यहाँनिर दानीले चाहिँ दिँदै हुनुहुन्छ।
ल बस्नु है।
अझै बस्नु है घर, अझै माया छ है पापडको।
खुट्टा ठाउँ छैन मेलामा।
ल होटलबाट खाना रिजर्भ भोलि हो लास्ट त, भोलि होइन लास्ट त।
आज एउटा दुइटा तिन चारवटा पसलमा उठाइछ।
Bye bye.
ल म त अब
दाजु खाना कस्तो रह्यो भेनाजु?
एकदम राम्रो छ खाना।
ल स्पेसल थियो। ल मैले चाहिँ बाँडेको भएर मिठो भयो होला कि सायद।
धन्यवाद, सम्पूर्ण टिमलाई विशेष धन्यवाद।
ल हस् त, धन्यवाद हजुरलाई पनि, खाइदिनु भयो, पचाएर जान लाग्नुभयो। ल bye bye, good night. Handsome. अझ हात हेर्न 5 फिङ्गर्स देखाएको अझै।
अहिले चाहिँ खाना हाल्न म यता आइसकेको छु। खाना हाल्न जागिर चाहिँ उहाँले पाउनु भएको छ, किनभने म चाहिँ पाहुना भएर बस्दैछु खाना खानको लागि। मेरो खाना पनि आयो गाइस। थालको अभाव होइन गाइस, किन त धेरै थाल थियो, तर अहिले चाहिँ थालभरि भाँडा धुने ठाउँमा जानुभएको छ। So I am going to eat in the कराई।
शान्ति तिमीलाई बाटोमा हालिदिए।
ल जाऊ।
ल यहाँ देख्न सक्नुहुन्छ फिट 5 फिङ्गर्स हाई फाइभ गरिरहेछ।
आई टाउका आइगो।
ए उता लग त,
हालिदिए।
ओ तातो भएर हाल न अलिकति
ल के लगिदिन्छु दादासँग लगिदिन्छु त्यहाँ।
कराई।
दिदी लौ तिमीलाई भात
भान्से बुढी र सहयोगीहरूको खाना खाने थाल चाहिँ देख्न सक्नुहुन्छ।
यहाँ हाल्न छु के
यहाँनिर भेराइटी भेराइटीको छन्। यहाँनिर हाम्रो शान्ति नानीको चाहिँ यस्तो छ खानाको थाल चाहिँ बाटा। अब दिलमारीले एमा खानुहुन्छ, मैले एमा, उहाँले चाहिँ थालीमा नखाऊ क्या, तिमीले कराई खाऊ मासु कराईमा।
मेरो थालीमै छ। नमस्कार।
ल guys, we are going to start है।
लौ मलाई अचार यहीँ छ। दिदी तिमीलाई साग दिदी
छैन छैन ओए साग तिमीले नखाऊ, बरु मलाई देऊ न।
हुन्थ्यो हजुर त्यति हाल्दिनँ हुन्थ्यो, म खान्न
त्यस्तो भने निनमा बरु मासु लैजाऊ एउटा चुक्ता। साग त म त लास्टै फ्यान हो।
मिठो भएको छ कि फेरि
यति देखान मलाई साग आज।
चाख्नु
बरु यो चोक्टा लैजाऊ क्या भाउजू।
मुन्ले फेरि हान्छु म मुन्ले।
लाइट आयो, लाइट फाइनल्ली।
भित्र जा त।
खाना पनि सक्यो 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 सक्यो
मैले नि कम।
सक्यो खाना। गालाइभरि लगाएको छ यहाँनिर त,
नाकमा ला।
गालाइभरि नाकैभरि लगाएर खाइयो गाइस। लास्टमा खुट्टाको भरिको भरि खुट्टाको हड्डी जस्तो छ। ल आजलाई यति भन्न चाहन्छु। हेरिदिनु भएकोमा अहिलेसम्म हेरिदिनु भएकोलाई thanks for watching. ल bye bye, see you on next video. अचार चाहिँ बच्यो है गाइस।